राम्रोसँग थाहा छ, झ्यास गर्ने र गन्तव्यमा पुगिँदैन। तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे, नाम चाहिँ तपाईँको रवि चुडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ।
देश जलाएर खरानी बनाएर प्रधानमन्त्री बन्न आउने हर्के साम्पाङलाई के मैले दियो कलश लिएर पूजा गर्नुपर्ने हो र? म बौला हो र? हिजो एमालेलाई झोले, काङ्ग्रेसलाई झोले, रासपालाई झोले भन्ने मान्छेले एकाएक देश जलाएर प्रधानमन्त्री बन्न नपाएपछि पार्टी खोल्नुको कारण के हो? त्यही पनि श्रम संस्कृति पार्टी हुन्छ। त्यसको बाउको मात्रै हो, हर्केको बाउको मात्रै हो श्रम संस्कृति, साम्पाङ राईको मात्रै हो धर्म संस्कृति। धर्म संस्कृति भन्ने बित्तिकै त्यहाँ अरू राईका पनि आउलान्, अरू लिम्बूका पनि आउलान्, छेत्री बाहुनका आउलान् भने श्रम संस्कृतिभित्र सबैलाई समेटेर लाने योग्यता भएको भिजिलान्ते गोरुको अनुहार परेको हर्के साम्पाङको नियत यही हो।
एकदम श्रम संस्कृति।
यो हर्क साम्पाङ भनेको एउटा राजनीति गर्ने मान्छे होइन, यो भनेको यो कुखुरा चोर हो। यसले चाहिँ तपाईँको खोटाङबाट सानामा 3टा बाख्रा 2टा कुखुरा चोरेर भागेको रहेछ। भागेर यो धरान आएको रहेछ, धरानबाट यो अफगानिस्तान गएको रहेछ। हेर्नु, अफगानिस्तानमा गएको रहेछ।
अफगानिस्तानमा।
अनि यो धरान आइसके पछाडि, विदेशबाट आइसकेपछि विदेशमा यसले केटासेटा चिनो, अनि यताउता टेम्पूमा हिँडेर माइकमा बोल्दै यताउता अभियान गरो, केटाले ठिक छ गरो, त्यो गरोस्, हामीलाई मतलब भएन।
रियल यही हो तपाईँले बुझ्नुभएको यो।
अनि रियल यही हो त। अनि भोलि प्रधानमन्त्री होस् हर्क साम्पाङ, मलाई कुनै टेन्सन छैन, तर नैतिकताको राजनीति गर।
त हर्क पनि देशभक्त कसरी हुन्छ?
ऊ कसरी देशभक्ति हो? ऊ त एउटा नेपालीमा चङ्गा भन्छ, हिन्दीमा कटी पताङ भन्छ। चङ्गा त्यो धागो कसैले पकडेर दसैँ तिहारमा चङ्गा उडाउँदैछ भने त्यो चङ्गा टुटो भने पनि त्यसलाई त्यति टेन्सन हुँदैन।
होइन, यतिखेर त विदेशी दलाल तपाईँको चाहिँ सबैजना दलाल हुँदाखेरि हर्क मात्रै एक मात्रै मान्छे हो माटोको भनिरहेको छ त्यतिखेर।
मेन दलाल त हर्के हो, म यही कुरा आउँदैछु। मेन दलाल यी चार भाइमा मेन दलाल चाहिँ हर्के हो। अस्ति एउटी धमलीले कस्तो आरोप लगाएकी छ उसलाई, कति आरोप छ, दुधीओडीको श्रीमती ऊ छ, अनि रविलाई चाहिँ फेरि यति
फेरि तपाईँ दुईवटा भन्दै हुनुहुन्छ, यो त प्रमाणित गर्नु पर्ला रविजी फेरि।
ए दाजुभाइ, हामीले प्रमाणित, उसले पो भन्छ त प्रमाणित, ऊ आफै बोल्छ त मेरा दुईटी बुढी हुन् भनेर भन्छ त तिमीहरूलाई के टाउको दुखो भन्छ त। रविका पाँचवटी भए पनि उसलाई के टाउको दुखो। अब यसलाई नङ्ग्याउने भनेकै रासपाले हो, हर्क साम्पाङलाई, किनभने अब मेरो काम भनेको यिनीहरूलाई नङ्ग्याउने हो क्या।
रासपाले।
र उसले अहिले आएर के भन्छ भने जुन जेनजीको आन्दोलन भयो त्यसमा आगो लगाउने भनेको रवि, बालेन र कुलमान हो भन्छ।
त्यही भनिरहेको
त ऊ चाहिँ को हो? उसले पनि त विराटनगर उसका त अलरेडी मुद्दा रेडी छन्, केटाहरूका अभियन्ताका मुद्दा दर्ता भइराखेका छन्। अनि ऊ बार बार भन्दैछ कुनै पनि जेनजीलाई पक्राउ गर्दैन सरकारले, यो आन्दोलन हो भन्छ। अनि देश आगो लगाउने नेतालाई हामीले नेता मान्नुपर्ने, अनि यो प्रधानमन्त्री बन्छु भन्छ। हेर्नु, अब यहाँ कुरा छुट्टै आउँछ फेरि। अब यसले भोट कहाँबाट जित्ने, चुनाव कहाँबाट जित्ने, हामीले अलरेडी रेडी गरेका छौँ।
एकदम।
एउटी बाहुनी हराउनको लागि धेरै काङ्ग्रेस र एमाले भोट दिएर हर्के साम्पाङ मेयर भएको थियो भने भोलि सबैजना समन्वय गरेर गयो भने हर्केले धरानमै भोट जित्दैन। त्यो भएको कारणले गर्दाखेरि
होइन, पूर्व त मैले खर्लाप्पै खाइसकेँ भनिरहेको छु त यतिखेर।
त्यो मुखले त म सुन्नु न, अब सामाजिक सञ्जाल टिकटक फेसबुकको कुरा गर्नु भने मेरोभन्दा अगाडि कोही पनि छैन नेपालमा। मेरो 25 मिलियन छ भने म प्रधानमन्त्री हुनुपर्ने त।
25 मिलियन।
मेरो त मिडिया इन्डियाले बन्द गरिदिएको छ त, प्रयास मिडिया। इन्डियाको एसएसपीले फोन गरेर तपाईँको त्यो भ्युज र कमेन्ट देखेर त मेरो इन्टरभ्यू नि दिन बन्द गराइदियो त। मेरो पत्रकार भाइलाई त मार्ने धम्की दियो त इन्डियाले भने।
त्यहाँसम्म वरिपरि।
अनि त्यो लेभलको मान्छे त म हो, अनि म प्रधानमन्त्री किन भइन? टिकटक र फेसबुकको कमेन्टले त राजा ल्याउन दुर्गे पर्सी पनि निक्लेको थियो।
होइन, जहाँ जहाँ हर्क साम्पाङ गयो प्रोग्राम गर्यो मान्छे जनसागर ओर्लिरहेको छ त्यतिखेर।
सुन्नु न, कोही ओर्लेको छैन। सुन्नु, जहाँ पनि त्यही एउटा मुखडा देखिन्छ, उनीहरूभन्दा धेरै मिडिया हुन्छन्, अनि त्यो गाउँमा दर्शक पनि हुन्छन् क्या दाजुभाइ, हेर्न पनि आएका हुन्छन्।
होइन, काठमाडौँमा आएर यहाँनिर तपाईँको चाहिँ सिफलमा आएर जनसागर ओर्लाउनु भयो त रवि चुडालजी कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अनि 10 जनाको घटक 20 जनाको घटक गरेर नेपालका चर्च जति सबै जम्मा गरेको छ उसले त्यहाँनिर।
त्यहाँनिर चर्चको मान्छेहरू जम्मा भएको भन्ने कुरा।
अनि भोलि सबैलाई यसले दिन सकेन भने त यसलाई हान्छ नि त भैँसी हान्नेमा। सबैको आफ्नो आफ्नो होला राजनीतिको एजेन्डा, सबैलाई अगालो मारेर लिएर हिँडेको छ। भोलि यसले के दिन सक्छ ती पछाडि हिँड्ने व्यक्तिहरूलाई? यसले भन्न खोजेको के गाई सारेआम काट, गोरु सारेआम काट भन्न खोजेको त हो नि हर्केले।
प्रधानमन्त्री बन्छु भनिरहेछ त।
त एउटा व्यक्तिले प्रधानमन्त्री बन्नको लागि कतिवटा सभासद चाहिन्छ?
एकदम हो।
कम्तीमा पनि 158 चाहियो मिनिमम पनि।
कहाँबाट ल्याउँछ हर्केले? सुन्नु न, अनि कहाँबाट ल्याउँछ? यत्रा पार्टीहरू सयौं वर्षदेखि लागेका छन्, यिनले कहिले दुई तिहाई ल्याउन सकेका छैनन्।
3 करोड जनता मसँग साथमा छ भनिरहेको छ त रवि दाई।
हिजो नेपाली जनतालाई खुनको गोलो बगाएर माओवादी पार्टी खोल्ने प्रचण्डले काङ्ग्रेस र एमाले भित्तामा टाँसे भनेको आज उसकै पार्टी गायब छ भने हर्केलाई हामीले त्यत्रो मानेका छैनौँ। हर्केलाई हामीले राम्रै मानेका थियौँ, तर जुन प्रकारले हर्केले आफ्नो बिहोरा देखायो, अब तपाईँले के गर्नु भने उसको पत्ता साफ हुन्छ।
के छ यो हामी रेकर्ड गरिरहेको छौँ फेरि यो।
रेकर्ड तपाईँको पत्ता साफ भइसक्यो त, यता तीन भाइको पत्ता साफ भइसक्यो। उसलाई त एउटा कमान्डर बनाएको हो नि, फौज रेडी गरेको हो नि हर्केलाई त। हर्केका पछाडि मोर्चा फौज रेडी गरेको तपाईँको पूर्वबाट।
एउटा मोर्चा मात्रै हो उसको।
अब एउटा लडाइँ हुन्छ, सुन्नु, हर्के अब एकचोटि बोलाउँछ, त्यसपछि उसले पार्टीबाट राजीनामा दिनुपर्छ, अनि ऊ जेल जानुपर्छ। जस्तो रवि लामिछानेको भयो नि मुद्दा, त्यस्तै हर्केको बन्छ।
हजुर हो।
किनभने त्यहाँ श्रमदानको, सुन्नु न, श्रमदानको लागि आज म ठिक नहुँदा कसरी गाली गरौँ उसले, भोलि ऊ ठिक नहुँदा सबैले त्यसरी नै गाली गर्छन् भने ती श्रमदाताहरूले जुन पैसा पठाएका छन् विदेशबाट, अनि भोलि उसले त्यो चिज गर्न सकेन भने त उसलाई गाह्रो पर्छ।
हर्केले के गरेको छ त? आउँछ आउँछ। हो एकदम
आफूबाट आफै नै तरिकाले राजनीति गरौँ भने पो आफ्नो हातमा अधिकार हुन्छ त। अर्कोको अधिकार लिएर आएर बोल्छ भने उसले एउटै मात्रै शब्द बोल्छ, चुनाव होस् म प्रधानमन्त्री हुन्छु।
एकदम।
उसलाई भनिदिएकै त्यही छ, उसलाई त्यो इन्तजारमा राखिएको छ, रेडी गराएको हो क्या लडाइँ गराउनलाई। उसलाई सिर्फ के छ भने चुनाव भयो कि हर्के तिमी प्रधानमन्त्री, यता रविलाई चुनाव भयो कि तिमी प्रधानमन्त्री, बालेनलाई तिमी भयो कि तिमी प्रधानमन्त्री, कुलमान चुनाव भयो कि तिमी अस्तिको लडाइँ पनि त्यसरी सबैलाई प्रधानमन्त्री दिएर एकैचोटि राजावादीलाई पनि ल्याएर झिरीपिटी पारिदिएको हो नि त।
ए बालेनलाई त्यही भनेको छ। हो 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 एकदम।
सबै मिलेरै गरेका हुन् यो त हाम्रा हातमा रेकर्डहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङहरू जस्तो व्यक्तिलाई हामीले नेता मान्नु भनेको हाम्रो ठुलो मूर्खता हो।
हो। तपाईँले घुमाइ फिराइ चाहिँ भनेपछि विदेशबाट आएको सहयोग चाहिँ भ्रष्टाचार भएको छ भन्न खोज्नु भएको त्यतिखेर।
अनि यत्रो जुलुस, यत्रा मान्छे लिएर हिँड्ने पैसा कहाँबाट आउँछ हर्केलाई? दुई गाडी तीन गाडी मान्छे लिएर हिँड्छ, अनि त्यहाँबाट
अहिले सबैले आफ्नो आफ्नो खुसीले सहयोग गर्न त पाएन नि रविजी, पाएन।
सुन्नु न त कति चाहिँ गर्छन् त जनताले? यत्रो त गर्दैनन् होला। होटलमा सुत्नु पर्यो होला, काहीँ जाँदाखेरि खानु पर्यो होला, त्यो कति खर्च हुन्छ त्यो जुलुसमा, त्यो आन्दोलनमा कति खर्च हुन्छ।
एकदम हो हो
अनि फेरि नेपाल सरकारको पैसा पनि लिन्न भन्छ यो, अनि त्यो श्रमदानहरू फ्रीमा त गएका छैनन् होला, एउटा दिहाडी पनि 700को गभर्मेन्टले तोकिदिएको छ होला, त्यो मासु कहाँबाट खान्छन् होला?
एकदम हो हो एकदम। तपाईँले भन्दा एउटा मलाई याद आयो, जस्तो अब त्यहाँ त अब सबै चाहिँ विदेशबाट आएको मान्छे रिटायर लाइफ बिताउने हुन्छ नि, शनिबार शनिबार मजाले आनन्दले मासु भात खाने, वनभोज खाना गएको जस्तो आराम गर्छन् त्यहाँनिर त।
अनि ट्याक्क आराम गर्ने, अनि ठ्याक्क फेरि हेर्नु न, लाउरेका श्रीमतीहरू छन्, लाउरेका छोरीहरू छन्, त्यही भित्र धेरै कुराहरू निक्लिनेवाला छन् हर्केको। यहाँ तपाईँले बुझ्नु भएकै छैन, धेरै कुरा निक्लिन्छ।
त्यहाँभित्रबाट नि अझ
यो अहिले होइन कि अब अलिक दिनमा निक्लिन्छ, यो टेन्सन नगर्नु।
रविजीले भने जस्तो तपाईँको अस्ति एउटा के भएको छ भने त्यो कोकला के समथिङ एउटा अभियान छ नि खानेपानीको, 7 करोडको बजेटमा 50 लाख बराबरको मासु भात खाएको देखाएको छ कि त्यहाँनिर।
खानेपानीको हो। अनि ल भन्नु अनि भने तपाईँको के गर्ने भने त जनता त हर्केका पछाडि लागे, धरानका लागे नि त, हर्केले केही गर्ला भनेर लागे, आशावादी छन् भने भोलि हर्केको पार्टी तुइयो भने ती हाम्रा दाजुभाइहरूको के हालत हुन्छ?
तपाईँले पनि हेर्नुभयो होला होइन? अझै पनि आशावादी छ। एकदम हो।
यता रविका पछाडि कुद्नेको के हालत हुन्छ? बालेनका पछि लाग्नेको के हालत हुन्छ?
हो।
कुलमानका पछि लाग्नेको के हालत हुन्छ? यो त हामीले देखिसकेका छौँ।
होइन, बालेनको पछि के भन्नुभयो? बालेनको पछाडि त मान्छे रहन्छ त होइन, गीत गाउने दुई चारजना ऱ्यापर भन्दा बाहेक त अहिले त देखियो त मान्छे छैन।
कोही नै छैन। अब हिजो माओवादी कालमा लुटपाट गर्ने त हर्के हो नि त, माओवादीको ड्रेस लगाएर, त्यो त हामीले देखेका छौँ।
चन्दा उठाएको भन्ने आइरहेछ रिपोर्ट।
हिजो भने यो एकाएक जेनजीको आन्दोलन भइसके पछाडि उहाँले धरानबाट पनि वक्तव्य दिनुभयो, सबै जेनजीहरूसँग बसेर आगो लगाउने कुरा पनि गर्नुभयो, सबै भइसकेको भिडियोहरू छन् त, सबै हामीले देखेकै कुरा हो।
एकदम त्योसम्म अराजकको कुरा गर्नुभयो तपाईँले।
भने उहाँ यता बालेन शाह चाहिँ अलिक राजनीति गर्दो रहेछ।
एकदम।
बालेन शाहले चाहिँ के भन्यो भने पहिला संविधान हटाओ, अनि राष्ट्रियपति हटाओ, अनि व्यवस्था हट्छ, अनि म आएर प्रधानमन्त्री बन्छु, नभए त्यसरी प्रधानमन्त्री बन्न पाइँदैन भन्नु।
हो
हेर्नु है, स्थानीय मेयरले त्यति भए पनि भनिदियो नि त, उसले आउँछु भन्नु, उसले बुझ्यो नि त।
एकदम। सबै खाली गर अनि बल्ल आउँछु भन्ने कुरा।
त दुई ट्रक मान्छे लिएर मलाई नि प्रधानमन्त्री बनाऊ भनेर धरानबाट ती राई भाइ बहिनीहरू लिएर आएर यहाँ मलाई प्रधानमन्त्री बनाऊ भनेर त्यो दिन त्यही आन्दोलनमा एक आपसमा हानाहान भएको भए एक त ठुलो तहसनहस हुन्थ्यो।
एकदम हो, एकदम हो।
दोस्रो नम्बर कुरा, यही सरकारमा बसेको हर्क साम्पाङ, कम्युनिस्टको सिद्धान्त बोक्ने हर्क साम्पाङ जुन मैले सोचेको थिएँ कम्युनिस्ट बनेर बन्ने हर्क साम्पाङ, अलरेडी संविधान छ, अलरेडी सभामुख छ, अलरेडी राष्ट्रपति छ भने एउटा मेयर धरानबाट प्रधानमन्त्री बन्न किन काठमाडौँ आयो?
एकदम। हो, संविधानको इज्जत गर्ने हो भने।
मलाई सबैभन्दा टेन्सन भयो। सुन्नु यता, ठिक छ, संविधानमा केही त्रुटिहरू छन्, हामी हरेक जात जाति हरेक धर्मावलम्बीहरू छौँ, केही त्रुटि छन्। त्यो त एउटा भोलिको दिनमा राजनीति गरेर गएर दुई तिहाईको चुनाव ल्याएर यिनै चार भाइ मिलेर गएर सच्याउन पनि मिल्थ्यो, मिल्दैन थियो र?
एकदम हो, हो नि।
हामी त त्यो नैतिकता तरिकाले जाने हो नि त। भने हर्क साम्पाङ चाहिँ काठमाडौँ आएर मलाई प्रधानमन्त्री बनाऊ भन्छ भने हर्केलाई हामीले पूजा गरेर होइन, त्यसलाई गधामा चढाएर चारपाटा मुडियाएर त्यही दिन घुमाउने मेरो चाहिँ प्लानिङ थियो। सुन्नु होला, किनभने एउटा स्थानीय सरकारको मेयर कसरी प्रधानमन्त्री बन्छ भन्नु त?
एकदम हो।
अनि उसले भोलिको दिनमा के राजनीति गर्छ त भने देश जलाएर देशलाई खरानी बनाएर गधामाथि होइन, यसकोमा यति घुसाइदिन्थे मुखमा हात।
ए, त्यो दिन भेटेको भए तपाईँ गधामाथि चढाउने विचार थियो तपाईँको।
मैले लाइभमा बसेर भनेको छु, हर्क साम्पाङजी तपाईँ नआउनु है प्लिज, तपाईँको सबै सत्यनाश हुन्छ राजनीतिक। अब मैले उहाँलाई बार बार के भने भने तपाईँ कम्युनिस्ट हो, तपाईँ नयाँसँग पनि समन्वय गर्नु, तपाईँ पुरानासँग पनि समन्वय गर्नु।
एकदम हो,
यो देशका संस्था भनेका तीनटा संस्था हुन् जसले आज तपाईँ हामीलाई आजाद बनाएको छ।
एकदम।
हिजो हामी प्रजा थियौँ, आज नागरिक बनाएका छन्। हिजो राणालाई लखेटेर नेपाली जनताले पनि पढ्न पाउनुपर्छ, नेपाली जनताका छोराछोरीले पनि स्कुल पढ्न पाउनुपर्छ भन्ने नारा लिएर आएका त काङ्ग्रेस र एमाले हुन् नि त।
एकदम
आज यो लेभलमा पुर्याएका त उनीहरूले हुन् नि त।
हो,
राजासँग सँगै बसेर यो देश अगाडि बढाउने त यिनै दुईटा पार्टी हुन् नि त।
एकदम
भने हामीले हाम्रा बाउ बुढा भयो भने आगो लगाइदिने, आमा बुढी भइन् भने जङ्गलमा लगेर छोडिदिने नियत त हामी सिक्दैनौँ भने त्यो नियत चाहिँ हर्क साम्पाङले सिकाए भने देश जलाएर खरानी बनाएर प्रधानमन्त्री बन्न आउने हर्के साम्पाङलाई के मैले दियो कलश लिएर पूजा गर्नुपर्ने हो र?
छोडिदिने। ए
म बौला हो र? म 9 वर्षदेखि यिनै केपी ओली, यिनै मदन भण्डारीका पछि लागेर हामी समाजवादको नारा लगाएर हिँडेर चाहिँ तपाईँको हामीले पढ्न पाएनौँ, हामीले लेख्न पाएनौँ, गाउँमा बस्न पाएनौँ, हाम्रा घर आगो लागे भए, हाम्रा पसल आगो लागि भए, हाम्रा गाडीमाथि ढुङ्गा मुढा भए, हामीमाथि साइबर एट्याक भयो, हामीमाथि हनी ट्र्याप भयो, कोही न्यायाधीशलाई हप्काएर, सरकारी वकिललाई हप्काएर यसलाई बलात्कार मुद्दा लगा भनेर हतियार देखाएर मुद्दा दर्ता गराए भने हामी त दिउका तिउ छौँ नि त।
एकदम।
किनभने हामी समाजको लागि जहिले पनि सकारात्मक कुराहरू लिएर अगाडि बढ्ने व्यक्ति हौँ। हामी नैतिकता र धैर्यताको राजनीति गर्छौँ। हामी राष्ट्रियको खोक्ला नारा लगाएर हिँड्दैनौँ। हामी राष्ट्रियता र राजनीतिकभित्र धर्म संस्कृति नै हुन्छ भनेर हामी अडान गरेर बसेका व्यक्तिहरू हौँ। त्यो भएको कारणले कोही प्रेमको पुजारी हुन्छ भने हामी यो देशको पुजारी हो।
एकदमै हो।
प्रेमको पनि त पुजारी हुन्छ नि, हामी चाहिँ यो मातृभूमिको पुजारी हो।
हुन्छ हुन्छ।
अगर हामीलाई कसैले हल्लाउन खोज्छ भने हामी फेरि उसलाई हल्लाइ पनि दिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि मैले हर्क साम्पाङलाई यो प्रश्न सोद्धाखेरि उसका अभियन्ता, उसका ती कार्यकर्ता र सामाजिक सञ्जालमा छेत्री बाहुन काट्ने, छेत्री बाहुनलाई लखेट्ने, विदेशबाट आएका, हामी थेप्चेको देश हो भन्छन्।
एकदम।
यो अधिकार त यही नेकपा एमाले दिएको होइन र? नेपाली जनतालाई राई लिम्बूलाई मतुवाली भनेर संविधानमा लेखेको थियो। यो मतुवाली लेख्नु हुँदैन भनेर जनजाति त बनाए नि, यही नेकपा एमाले बनाएको होइन र? यही नेकपा एमालेको भिजन होइन र? अनि मैले चाहिँ के भन्थेँ भने हर्कजीलाई, होइन, पुराना पार्टीसँग पनि समन्वय गर्नुपर्छ। केपी बाहेक त पूर्वको मान्छे हो, उहाँसँग पनि समन्वय गरेर जानुपर्छ।
एकदम हो।
यिनै पार्टीसँग समन्वय गरेर तपाईँहरू पार्टी खोल्नुहोस्, बहुमत ल्याउनुहोस् र प्रधानमन्त्री बन्नुहोस्। तर देश जलाएर कसैलाई धम्की दिएर कसैलाई काटिदिन्छु भनेर गर्नुभयो भने तपाईँहरूलाई कसैले पनि भोट दिँदैन भनेर यो प्रस्ताव राख्ने यी चार भाइलाई म हो।
चारै भाइले तपाईँले राख्नुभयो।
चारै भाइलाई नि रासपामा पनि गएर मुकुल ढकाललाई 1 घन्टा लडाइँ गरेर आएर नारी टिभीमा मैले भने मुकुल ढकालले तिमीहरूको रासपै लथालिङ्ग बनाउँदैछ भन्ने मैले।
एकदम।
अब चर्चको घन्टा ल्याएर राखेको छ रविले, अनि त्यहाँबाट तपाईँको मन्दिरमा बजाउने घन्टी बनाइदिएको छ, नेपाली जनतालाई उल्लु बनाएको छ।
चर्चको घन्टी होइन, यतिखेर त कुम्भको घन्टी लगाएर राखेको देखिरहेको छु।
गुम्बाको घन्टा, चर्चको घन्टा सबै राखेको छ उसले, तर घन्टी त त्यो घन्टी होइन, त्यो त घन्टा हो, त्यो घन्टा जस्तो भन्छौ नि, त्यही हो रवि भनेको, घन्टा जस्तै हो रवि भनेको।
घन्टा हो।
त्यो भएको कारणले गर्दाखेरि मैले हर्क साम्पाङजीलाई ती शब्द भनिसके पछाडि उहाँले सुन्नु भएन। अब यी युट्युबे जासुसी गरिदिने भए, कोही गाई र गोरुको छेत्री बाहुन काट्छ भन्ने व्यक्तिहरूलाई उहाँले लगेर नेता बनाउनु भयो भने हिजो एमालेलाई झोले, काङ्ग्रेसलाई झोले, रासपालाई झोले भन्ने मान्छेले एकाएक देश जलाएर प्रधानमन्त्री बन्न नपाएपछि पार्टी खोल्नुको कारण के हो? त्यही पनि श्रम संस्कृति पार्टी हुन्छ। यसको बाउको मात्रै हो, हर्केको बाउको मात्रै हो श्रम संस्कृति, साम्पाङ राईको मात्रै हो धर्म संस्कृति।
धर्म संस्कृति भन्ने बित्तिकै त्यहाँ अरू राईका पनि आउलान्, अरू लिम्बूका पनि आउलान्, छेत्री बाहुनका आउलान् भने श्रम संस्कृतिभित्र सबैलाई समेटेर लाने योग्यता भएको भिजिलान्ते गोरुको अनुहार परेको हर्के साम्पाङको नियत यही हो।
एकदम संस्कृति
रातभरि मलाई थुकेछ, रातभरि मलाई गाली गरेछ गोरुको जस्तो।
एकदम त्यही राति तपाईँले भनेको।
राति मलाई केटाहरूले टिकटकमै आएर सुनाए, अनि तपाईँको त्यो भाइरल भइहाल्यो भिडियो।
एकदम हो।
अब यति गाली खाएको छ हर्केले, हेर्नु, किनभने सिकाएको त उसले हो नि त।
एकदम
गाली बेजती गर्न, अरूलाई भ्रष्टाचार गर्न भनेर साना साना भाइ बहिनीहरू जसले आगो लगाए, जसलाई जुलुसमा निकाले यिनले सबै हर्केले सिकाएको हो नि त। पूर्वबाट तपाईँको यति मान्छे फस्छन् राई केटाहरू, तपाईँ कुरै नगर्नुहोस्। र उसले अहिले आएर के भन्छ भने जुन जेनजीको आन्दोलन भयो त्यसमा आगो लगाउने भनेको रवि, बालेन र कुलमान हो भन्छ।
त्यही भनिरहेको छु।
त ऊ चाहिँ को हो? उसले पनि त विराटनगर उसका त अलरेडी मुद्दा रेडी छन्, केटाहरूका अभियन्ताका मुद्दा दर्ता भइराखेका छन्। अनि ऊ बार बार भन्दैछ कुनै पनि जेनजीलाई पक्राउ गर्दैन सरकारले, यो आन्दोलन हो भन्छ। अनि देश आगो लगाउने नेतालाई हामीले नेता मान्नुपर्ने, अनि यो प्रधानमन्त्री बन्छु भन्छ। हेर्नु, अब यहाँ कुरा छुट्टै आउँछ फेरि। अब यसले भोट कहाँबाट जित्ने, चुनाव कहाँबाट जित्ने, हामीले अलरेडी रेडी गरेका छौँ।
एकदम
एउटी बाहुनी हराउनको लागि त्यसले काङ्ग्रेस र एमाले भोट दिएर हर्के साम्पाङ मेयर भएको थियो भने भोलि सबैजना समन्वय गरेर गयो भने हर्केले धरानमै भोट जित्दैन। त्यो भएको कारणले गर्दाखेरि
होइन, पूर्व त मैले खर्लप्पै खाइसकेँ भनिरहेको छु त यतिखेर।
त्यो मुखले त म सुन्नु न, अब सामाजिक सञ्जाल टिकटक फेसबुकको कुरा गर्नु भने मेरो भन्दा अगाडि कोही पनि छैन नेपालमा। मेरो 25 मिलियन छ भने म प्रधानमन्त्री हुनुपर्ने त।
25 मिलियन।
मेरो त मिडिया इन्डियाले बन्द गरिदिएको छ त, प्रयास मिडिया। इन्डियाको एसएसपीले फोन गरेर तपाईँको त्यो भ्युज र कमेन्ट देखेर त मेरो इन्टरभ्यू नि दिन बन्द गराइदियो त। मेरो पत्रकार भाइलाई त मार्ने धम्की दियो त इन्डियाले भने।
त्यहाँसम्म गरे पुरै।
अनि त्यो लेभलको मान्छे त म हो, अनि म प्रधानमन्त्री किन भइनँ? टिकटक र फेसबुकको कमेन्टले त राजा ल्याउन दुर्गे पर्सी पनि निक्लेको थियो।
होइन, जहाँ जहाँ हर्क साम्पाङ गयो प्रोग्राम गर्यो मान्छे जनसागर ओर्लिरहेको छ त्यतिखेर।
सुन्नु न, कोही ओर्लेको छैन। सुन्नु, जहाँ पनि त्यही एउटा मुखडा देखिन्छ, उनीहरूभन्दा धेरै मिडिया हुन्छन्, अनि त्यो गाउँमा दर्शक पनि हुन्छन् क्या दाजुभाइ, हेर्न पनि आएका हुन्छन्।
होइन, काठमाडौँमा आएर यहाँनिर तपाईँको चाहिँ सिफलमा आएर जनसागर ओर्लाउनु भयो त रवि चुडालजी कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अनि 10 जनाको घटक 20 जनाको घटक गरेर नेपालका चर्च जति सबै जम्मा गरेको छ उसले त्यहाँनिर।
त्यहाँनिर चर्चको मान्छेहरू जम्मा भएको भन्ने कुरा।
अनि भोलि सबैलाई यसले दिन सकेन भने त यसलाई हान्छ नि त भैँसी हान्नेमा। सबैको आफ्नो आफ्नो होला राजनीतिको एजेन्डा, सबैलाई अगालो मारेर लिएर हिँडेको छ। भोलि यसले के दिन सक्छ ती पछाडि हिँड्ने व्यक्तिहरूलाई? यसले भन्न खोजेको के गाई सारेआम काट, गोरु सारेआम काट भन्न खोजेको त हो नि हर्केले।
प्रधानमन्त्री बन्छु भनिरहेछ त।
त एउटा व्यक्तिले प्रधानमन्त्री बन्नको लागि कतिवटा सभासद चाहिन्छ, कहाँबाट ल्याउँछ हर्केले?
एकदम हो, कम्तीमा पनि 158 चाहियो मिनिमम पनि।
सुन्नु न, अनि कहाँबाट ल्याउँछ? यत्रा पार्टीहरू सयौं वर्षदेखि लागेका छन्, यिनले कहिल्यै दुई तिहाई ल्याउन सकेका छैनन्।
3 करोड जनता मसँग साथमा छ भनिरहेछ त रवि दाई।
हिजो नेपाली जनतालाई खुनको गोलो बगाएर माओवादी पार्टी खोल्ने प्रचण्डले काङ्ग्रेस र एमाले भित्तामा टाँसे भनेको आज उसकै पार्टी गायब छ भने हर्केलाई हामीले त्यत्रो मानेका छैनौँ। हर्केलाई हामीले राम्रै मानेका थियौँ, तर जुन प्रकारले हर्केले आफ्नो बिहोरा देखायो, अब तपाईँले के गर्नु भने उसको पत्ता साफ हुन्छ।
के छ यो हामी रेकर्ड गरिरहेछौँ त्यतिखेर।
रेकर्ड तपाईँको पत्ता साफ भइसक्यो त, यता तीन भाइको पत्ता साफ भइसक्यो। उसलाई त एउटा कमान्डर बनाएको हो नि, फौज रेडी गरेको हो नि हर्केलाई त। हर्केका पछाडि मोर्चा फौज रेडी गरेको तपाईँको पूर्वबाट।
एउटा मोर्चा मात्रै हो उसो भए।
अब एउटा लडाइँ हुन्छ, सुन्नु, हर्के अब एकचोटि बोलाउँछ, त्यसपछि उसले पार्टीबाट राजीनामा दिनुपर्छ, अनि ऊ जेल जानुपर्छ। जस्तो रवि लामिछानेको भयो नि मुद्दा, त्यस्तै हर्केको बन्छ।
हजुर हो,
किनभने त्यहाँ श्रमदानको, सुन्नु न, श्रमदानको लागि आज म ठिक नहुँदा कसरी गाली गर उसले, भोलि ऊ ठिक नहुँदा सबैले त्यसरी नै गाली गर्छ भने ती श्रमदाताहरूले जुन पैसा पठाएका छन् विदेशबाट, अनि भोलि उसले त्यो चिज गर्न सकेन भने त उसलाई गाह्रो पर्छ।
हर्केले के गरेको छ त? आउँछ आउँछ हो, एकदम
आफूबाट आफै नै तरिकाले राजनीति गरौँ भने पो आफ्नो हातमा अधिकार हुन्छ त। अर्कोको अधिकार लिएर आएर बोल्छ भने उसले एउटै मात्रै शब्द बोल्छ, चुनाव होस् म प्रधानमन्त्री हुन्छु।
एकदम।
उसलाई भन्देकै त्यही छ, उसलाई त्यो इन्तजारमा राखिएको छ, रेडी गराएको हो क्या लडाइँ गराउनलाई। उसलाई सिर्फ के छ भने चुनाव भयो कि हर्के तिमी प्रधानमन्त्री, यता रविलाई चुनाव भयो कि तिमी प्रधानमन्त्री, बालेनलाई तिमी भयो कि तिमी प्रधानमन्त्री, कुलमान चुनाव भयो कि तिमी अस्तिको लडाइँ पनि त्यसरी सबैलाई प्रधानमन्त्री दिएर एकैचोटि राजावादीलाई पनि ल्याएर झिलिपिटी पारिदिएको हो नि त।
ए बालेनलाई त्यही भनेको छ। हो हो एकदम
सबै मिलेरै गरेका हुन् यो काम, यो त हाम्रा हातमा रेकर्डहरू पनि छन्। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङहरू जस्तो व्यक्तिलाई हामीले नेता मान्नु भनेको हाम्रो ठुलो मूर्खता हो।
हो तपाईँले घुमाई फिराई चाहिँ भनेपछि विदेशबाट आएको सहयोग चाहिँ भ्रष्टाचार भएको छ भन्न खोज्नु भएको यतिखेर।
अनि यत्रो जुलुस, यत्र मान्छे लिएर हिँड्ने पैसा कहाँबाट आउँछ अर्केलाई? दुधी गाडी, दुई तिन गाडी मान्छे लिएर हिँड्छ। अनि त्यहाँबाट
होइन, सबैले आफ्नो आफ्नो खुसीले सहयोग गर्न त पाएन नि रविजी, पाएन।
सुन्नु न, त कति चाहिँ गर्छन् त जनताले? यत्रो त गर्दैनन् होला। होटलमा सुत्नु पर्यो होला, काहीँ जाँदाखेरि खानु पर्यो होला, त्यो कति खर्च हुन्छ त्यो जुलुसमा, त्यो आन्दोलनमा कति खर्च हुन्छ।
एकदम हो, हो,
अनि फेरि नेपाल सरकारको पैसा पनि लिन्न भन्छ यो। अनि त्यो श्रमदानहरू फ्रीमा त गएका छैनन् होला, एउटा दिहाडी पनि 700को गभर्मेन्टले तोकिदिएको छ होला, त्यो मासु कहाँबाट खान्छन् होला?
एकदम हो, हो, एकदम। होइन, तपाईँले भन्दा एउटा मलाई याद आयो, जस्तो अब त्यहाँ त अब सबै चाहिँ विदेशबाट आएको मान्छे रिटायर लाइफ बिताउने हुन्छ नि, शनिबार शनिबार मजाले आनन्दले मासु भात खाने, वनभोज खान गएको जस्तो आराम गर्छन् त्यहाँनिर।
अनि ठ्याक्क आराम गर्ने। अनि ठ्याक्क फेरि हेर्नु न, लाउरेका श्रीमतीहरू छन्, लाउरेका छोरीहरू छन्, त्यही भित्र धेरै कुराहरू निक्लिनेवाला छन् अर्केको। यहाँ तपाईँले बुझ्नु भएकै छैन, धेरै कुरा निक्लिन्छन्।
त्यहाँभित्रबाट नि अझ
यो अहिले होइन कि अब अलिक दिनमा निक्लिन्छ, यो टेन्सन नगर्नु।
रविजीले भने जस्तो तपाईँको अस्ति एउटा के भएको छ भने त्यो कोकला के समथिङ एउटा अभियान छ नि खानेपानीको, 7 करोडको बजेटमा 50 लाख बराबरको मासु भात खाएको देखाएको छ कि त्यहाँनिर, तपाईँले पनि हेर्नुभयो होला होइन?
खानेपानीको हो। अनि ल भन्नु हो। अनि भने तपाईँको के गर्ने भने त जनता त हर्केका पछाडि लागे, धरानका लागे नि त, हर्केले केही गर्ला भनेर लागे, आशावादी छन् भने भोलि हर्केको पार्टी तुइयो भने ती हाम्रा दाजुभाइहरूको के हालत हुन्छ?
अझै पनि आशावादी छ। एकदम हो,
यता रविका पछाडि कुद्नेको के हालत हुन्छ? बालेनका पछि लाग्नेको के हालत हुन्छ?
हो।
कुलमानका पछि लाग्नेको के हालत हुन्छ? यो त हामीले देखिसकेका छौँ।
होइन, बालेनको पछि के भन्नुभयो? बालेनको पछाडि त मान्छे रहन्छ त होइन, गीत गाउने दुई चारजना ऱ्यापर भन्दा बाहेक त अहिले त देखियो त मान्छे छैन।
कोही नै छैन। अब हिजो माओवादी कालमा लुटपाट गर्ने त हर्के हो नि त, माओवादीको ड्रेस लगाएर, त्यो त हामीले देखेका छौँ।
चन्दा उठाएको भन्ने आइरहेछ रिपोर्टमा त।
हिजो अस्ति एउटी धमलीले कस्तो आरोप लगाएकी छ उसलाई, कति आरोप छ, दुधीओडीको श्रीमती ऊ छ, अनि रविलाई चाहिँ फेरि यति छोरी भने।
फेरि तपाईँ दुईवटा भन्दै हुनुहुन्छ, यो त प्रमाणित गर्नु पर्ला रविजी फेरि।
ए दाजुभाइ, हामीले प्रमाणित, उसले पो भन्छ त प्रमाणित, ऊ आफै बोल्छ त मेरा दुईटी बुढी हुन् भनेर भन्छ त तिमीहरूलाई के टाउको दुखो भन्छ त। रविका पाँचवटी भए पनि उसलाई के टाउको दुखो। अब यसलाई नङ्ग्याउने भनेकै रासपाले हो, हर्क साम्पाङलाई।
रासपाले।
किनभने अब मेरो काम भनेको यिनीहरूलाई नङ्ग्याउने हो क्या, यी चारजनालाई नङ्ग्याएर लगेर जेल हाल्ने हो।
तपाईँ एक्लै अभियन्ताले गर्न सक्नुहुन्छ फेरि?
किन मैले गरेको छुइनँ त। आज दुर्गे प्रसाईलाई इलेक्ट्रोनिक बेडमा सुताइदिएको छु। तीन भाइको हेर्नु के हालत भएको छ, यसरी बाँधेका छन्।
कहाँ दुर्गा प्रसाई यतिखेर प्रधानमन्त्री बन्छु भनेर चाहिँ हिँडिरहेछ, सरकारसँग मिटिङ बसिरहेछ।
सुन्नु न त, प्रधानमन्त्री त हिजो युवराज सपलले पनि दौरा सुरुवाल सिलायो, त्यो गाँजा खाएर हिँड्ने निकोलस भूषालले पनि सिलायो, अनि आफैलाई कामी भनेर म दलित हुँ भन्ने त्यो फलामको साङ्ली बाँध्ने त ड्रेसै बनायो।
एकदम हो।
पनि यहाँ त तपाईँका सबै आए नि अभियन्ता जति त।
अहिले दुईटा केन्द्रीय समिति पाउने बित्तिकै ढुङ्गेर गइहाल्यो, लम्पसार परिहाल्यो।
अनि तपाईँ अहिले केपी बालाई कसैले गाली गर्यो भने रासपामा केन्द्रीय सदस्य पाइहाल्छ हेर्नु। त्यो भएको कारणले हिजो समानुपातिक पुराना पार्टीले यसो गर्ने भन्नेले चार भाइले के गर्दैछन्, कस्ता कस्ता मान्छेलाई निकाल्दैछन्, हिजो झोले भन्नेहरू आज के हालत हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि जसले मासु भात खान पाउँदैन त्यसले अर्कालाई मासु भातै भन्छ, जसले झोला बोक्न पाउँदैन त्यसले अर्कालाई झोले भन्छ।
हो,
अब यिनीहरूसँग त झोला बोक्ने क्षमता हुनु पर्यो। यिनका भिजन के छन्, यिनका पार्टीका मेन बुदाहरू के छन्, हामीले पढेका छौँ नि त, होइन, हेरेका छौँ।
एकदम हो।
त्यो हिजो काङ्ग्रेसकै छ, त्यही भित्र छ, के छ, कोहीसँग के छ?
होइन, देश बनाउने भिजन छ त हर्क साम्पाङको।
देश आगो लगाउने सिंहदरबार हर्क साम्पाङको त सुन्नु न, हर्क साम्पाङको भिजन भनेको के हो भने नेपालमा आर्मी पुलिस नराखौँ, यी चारै भाइको है, नेपालमा आर्मी पुलिस हटाइदिउँ, अदालत नराखौँ, जेल नबनाऊ, यो देशलाई युक्रेन बनाऊ, छिटो छिटो यो देशलाई आगो लगाऊँ, यसलाई भुटानीकरण गरौँ, सिक्किमकरण गरौँ जस्तो यिनीहरूलाई यसरी नै उठाएर लान्छ त्यसले, यी चारै भाइलाई उठाएर लान्छ।
हर्कावाद भनेको छ नि त, प्रविधि संस्कृतिको। भनेको युक्रेन बनाउने उसमा अहिले भेनेजुएला जस्तै होला।
हेर्नु ढुक्क रहनु होला, धेर पर्दैन।
रातारात सुतेको ठाउँमा अपहरण गरेर लैजान्छ।
अब 6-7 दिन पछाडि हेर्नु नाङ्गो नाच हुन थाल्छ यहाँ, हेर्दै जानु तपाईँहरू। त्यो भएको कारणले गर्दाखेरि युवा आउँ देश बनाऊ भन्दै गर्दाखेरि युवा कस्ता हुन् त? नैतिकता हुनु पर्यो, राजनीतिक हुनु पर्यो, राष्ट्रियता बुझेको हुनु पर्यो, धर्म संस्कृति हुनु पर्यो भने अब यस्ता यी सिंहदरबार आगो लगाउने, बालुवाटार आगो लाउनु पर्ने, यिनीहरूले भाटभोटी, त्यो भाटभोटीको साउले के बिगारेको थियो भन्नु त?
एकदम हो, हो। होइन, अरूको तुलनामा त हर्क के अगाडि छ नि त यसमा त।
हजारौं मान्छेलाई रोजगारी दिएको थियो मिनबहादुर गुरुङले, हरेक पार्टीहरूलाई सहयोग गरेको थियो।
होइन, भाटभटेनी काण्डमा जोडिनु भयो उहाँ।
तपाईँको विनोद चौधरीले अहिलेसम्म कसैलाई कसलाई स्कुल बनाइदिएको छ, कसलाई हाम्रो जस्तो हाम्रो मिनबहादुर दाईले गरेका छन् त्यति काम के विनोद चौधरीले गरेको छ त? छैन नि त। त्यो भएको कारणले गर्दा यी लुटेराहरू हुन्। हिजो
होइन, पार्टीलाई सपोर्ट गर्यो, पार्टीलाई जग्गा दियो भन्ने कुरा आयो नि त रविजी।
दिन्छ त पार्टीलाई, उहाँ ट्रम्पलाई कतारले विश्वको सबभन्दा महँगो जात दियो। हाम्रा नेतालाई कसैले घडी गिफ्ट दियो भने पनि त्यही आलोचना गर्छन्, कसैले प्लेन गिफ्ट दियो भने पनि आलोचना गर्छन्।
गरेको छ, हो हो, खुसीले दिन त पाइयो उसो
पाइयो नि होइन, त्यो त एउटा गिफ्ट हो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि यो हर्क साम्पाङ भनेको एउटा राजनीति गर्ने मान्छे होइन, यो भनेको यो कुखुरा चोर हो। यसले चाहिँ तपाईँको खोटाङबाट सानामा 3टा बाख्रा 2टा कुखुरा चोरेर भागेको रहेछ। भागेर यो धरान आएको रहेछ, धरानबाट यो अफगानिस्तान गएको रहेछ। हेर्नु, अफगानिस्तानमा गएको रहेछ।
अफगानिस्तानमा।
अनि यो धरान आइसके पछाडि विदेशबाट आइसकेपछि विदेशमा यसले केटासेटा चिनो, अनि यताउता टेम्पूमा हिँडेर माइकमा बोल्दै यताउता अभियान गरो, केटाले ठिक छ गरो, त्यो गरो, हामीलाई मतलब भएन।
रियल यही हो तपाईँले बुझ्नुभएको यो।
अनि रियल यही हो त। अनि भोलि प्रधानमन्त्री हो हर्क साम्पाङ, मलाई कुनै टेन्सन छैन, तर नैतिकताको राजनीति गर, धैर्यता हुनुपर्छ। देश जलाएर 50औं वर्ष पछाडि केपी ओली प्रधानमन्त्री बनेका छन् भनेपछि राजनीतिकमा त रोटी पेल्नुपर्छ।
एकदम। ए यो जेनजी मुभमेन्टमा तपाईँ चाहिँ हर्क साम्पाङ पनि एउटा चाहिँ मातियार हो भन्नुभयो खोज्नु भएको तपाईँले।
त मतियार होइन भने एउटा स्थानीय सरकारको मेयर कसरी आयो त प्रधानमन्त्री बन्नलाई?
जेनजीले बोलायो भनेको छ नि त।
त जेएनजीले बोलायो भने उसले राजनीति कसरी गर्यो त? मैले गुखा भन्दा खानु पर्यो नि त उसले, मैले भात नखा भन्दा नखानु पर्यो, अर्काले भनेको मान्ने हो भने।
देशलाई सङ्कट पर्ने बेलामा त जोगाउन आएको मान्छे हो भनेको छ नि त।
अनि भोलि पहिला आगो लगाउने अनि जोगाउने। त नेपाली जनताले तिमीहरू तीन भाइ चाहिँ मिलिहाल है भनेर 4 वर्षदेखि भन्दाखेरि किन मिलेन र अहिले देश आगो लगाएर किन मिले यिनीहरू? कारण के हो यहाँ हामीले बुझ्न जरुरी छ नि त।
के छ रवि दाइ, यो विदेशीको चलखेल हो के हो यो खासमा?
एउटा अमेरिकाको डलर खाने, एउटा राजस्थानको आइसी खाने, एउटा युरोपियन डलर खाने, एउटा दलाई लामाको डलर खाने। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू भनेका अघि मैले भने जस्तै कटिपताङ हुन्, जस्तो चङ्गा।
अहिले यिनीहरू नमिल्नु कारण चाहिँ के त नि? जस्तो तिन भाइ त मिले, यो चाहिँ हर्क चाहिँ नमिल्नु कारण के हो त उसो भए?
आफ्नो देशको झोला बोकेको हुनु पर्यो यिनले मिल्नलाई, आफ्ना देशका जनताले भनेको कुरामा चल्नु पर्यो यिनीहरूलाई। अब कोही दलाई लामाका कुरा सुनेका छन् कसैले, कसैले ट्रम्पको झोला बोकेका छन्, कसैले नरेन्द्र मोदीको झोला बोकेका छन्, कसैले युरोपको झोला बोकेका छन्।
फरक फरक झोलै झोला बोकेको छ।
भाइ हामीले त केपी ओलीको बोकेका छौँ। केपी ओलीको झोला बोक्नु भनेकै राष्ट्रियको झोला बोक्नु हो। हामीले त हाम्रै देशको नेताको बोक्यौँ नि त। उनीहरू विदेशी झोला बोकेर आएर यो देशलाई युक्रेन बनाएर हजारौँ जेलेन्स्की जन्माउने योजनामा आएका छन्। अब तपाईँले हेर्नु, काङ्ग्रेस पनि छिया छिया भएर फुट्दैछ। त्यो भएको कारणले गर्दाखेरि यी जेलेन्स्कीहरूलाई तिनै शक्तिले हाल्छ।
एकदम हो।
अब पहिला जन्मायो, त्यहाँबाट फटाइ गरायो, अनि मैले भनेको मानेन भने तिमीहरूले फटाइ गरेका छौ जेलमा हालिदिन्छु भनौँ, अनि फेरि निकालेर पनि ल्यायो जेल तोडेर, अनि फेरि बाँधेर लगो, बालेनलाई अब प्रधानमन्त्री बनाऊ भनौँ भने यी हाम्रा भाषामा आएका भए त पहिल्यै मिल्थे, आगै लाग्दैन थियो नि।
सबै हो। एकदम एकदम।
यी त विदेशीका भाषामा आएका हुन् नि त। अनि हामीले त केपी ओलीको झोला बोक्नु भनेको त देशको झोला बोक्नु हो नि त।